जय मसीह। आजको वचन पहिलो यूहन्ना 1:5 पददेखि 7 पदमा यस्तो छ। जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कतै पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ अनि उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। प्रियहरू, ख्रिस्टियनहरू एक्लै बस्नका लागि परमेश्वरले सृष्टि गर्नुभएको होइन, तर मण्डलीसँग सङ्गति गर्नका लागि सृष्टि गर्नुभएको हो। सम्बन्ध र सङ्गतिमा के फरक छ त? सम्बन्ध अर्को व्यक्तिसँगको सम्बन्धमा आधारित हुन्छ भने सङ्गति अर्को व्यक्तिसँगको निकटता वा नजिकपनमा आधारित हुन्छ। उदाहरणको लागि छोराको आफ्नो बुबासँग सम्बन्ध छ, किनभने ऊ जन्म, रगत र पारिवारिक इतिहासले आफ्नो बुबासँग सम्बन्धित हुन्छ। अब त्यही छोराले बुबादेखि टाढा टाढा भएर वा आफ्नो इच्छा अनुसार चल्दा आफ्नो बुबासँगको उसको सङ्गति नभएको हुन सक्छ। त्यसै गरी मुक्ति मार्फत परमेश्वरसँग सम्बन्धमा रहँदा रहँदै पनि एक क्रिस्चियन परमेश्वरसँगको सङ्गतिबाट टाढा हुन सम्भव छ। प्रियहरू, हामीले प्रभुसँगको हाम्रो सङ्गतिलाई विचार गर्न आवश्यक छ। हामी प्रभु येशूको कति नजिक छौँ? के हामी मायालु र आज्ञाकारी भएर उहाँसँग सङ्गतिमा हिँडिरहेका छौँ त? सबै साँचो क्रिस्चियनहरूको प्रभु येशूले गर्नुभएको उद्धारद्वारा उहाँसँग सम्बन्ध छ। मण्डलीमा एक अर्कासँग सङ्गति हुनको लागि हामी मनमा एकताबद्ध हुनुपर्छ प्रियहरू हो। तर सबै क्रिस्चियनहरू येशूसँग पूर्ण सङ्गतिमा छैनन्। भजन 133:1 पदले यसो भन्छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। प्रभु येशू ख्रीष्टले मानिसहरूलाई आफ्नो रगतको मोल तिरेर बचाउनु भयो। एक समय तिनीहरूको सङ्गति मिठो र बलियो थियो। अहिले आएर संसारको प्रलोभन वा शङ्काले गर्दा ख्रीष्टसँगको घनिष्ठ र प्रेमपूर्ण सङ्गतिलाई क्षति पुर्याएको छ। सम्बन्ध रहिरहन्छ किनकि यो परमेश्वरको प्रेम र शक्तिद्वारा स्थापित भएको छ। एउटा क्रिस्चियन ख्रीष्टको नजिक नबस्ने कारणले गर्दा सङ्गति हराइरहेको हुन सक्छ। पहिलो यूहन्ना 1 अध्याय त्यसको 5 देखि 7 पदसम्मको सन्देशमा प्रत्येक क्रिस्चियनलाई मुक्तिदातासँग सङ्गतिमा जीवित हुन बोलाइएको छ। प्रभु येशूले हामीलाई स्वर्गमा पुग्नको लागि मात्र बचाउनु भएन। परमेश्वर हामी उहाँसँग सङ्गतिमा हिँडेको चाहनुहुन्छ, किनभने हामी हाम्रा स्वर्गीय पिताका संसारमा भएका सन्तान हौँ। परमेश्वरले हामीसँग सम्बन्ध मात्र राख्नुहुन्न, किनकि हामी उहाँसँग पारिवारिक सङ्गति पनि गरेको चाहनुहुन्छ। प्रियहरू हो, परमेश्वर ज्योति हुनुहुन्छ। उहाँसँग सङ्गति गर्न हामीले ज्योतिमा हिँड्नु पर्छ। ज्योति भनेको पवित्रता र धार्मिकता हो। अँध्यारोको अर्थ पाप हो। जब परमेश्वरका पुत्र ख्रिस्ट संसारमा आउनुभयो, तब उहाँ अँध्यारोमा चम्कने ज्योति हुनुहुन्थ्यो। परमेश्वरसँग सङ्गति गर्नु भनेको उहाँलाई चिन्नु, प्रेम गर्नु र उहाँका छोराछोरी हुनु हो। यदि परमेश्वरसित हाम्रो साँचो सङ्गति छ भने हामी ज्योतिमा हिँड्ने छौँ। पापमा वा अन्धकारमा हिँडिरहेकाहरूले परमेश्वरसित कुनै सङ्गति गर्न सक्दैनन्। परमेश्वरसित हाम्रो सङ्गति छ भनी अन्धकारमा हिँड्नेहरूले भन्दछन् भने तिनीहरूले परमेश्वरलाई ढाँटेका छन्। तिनीहरू सत्यमा चल्दैनन्। प्रियहरू हो, सत्यता हामीले बोल्ने कुरामा मात्र होइन, त्यो हामीले गर्ने कुरामा पनि हुन्छ। यूहन्ना 4:23 पद अनुसार हामी परमेश्वरलाई आत्मा र सत्यतामा पुज्छौँ। सत्य भनेको जीवनको बाटो हो। येशूले यूहन्ना 14:6 पदमा भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। हामी ज्योतिमा अर्थात् परमेश्वरको सङ्गतिमा हिँड्छौँ भने एउटा अर्कासित हाम्रो सङ्गति हुन्छ। ख्रिस्टसँग सङ्गतिमा हिँड्ने व्यक्तिलाई ख्रिस्टको रगतले सबै पापबाट शुद्ध पार्छ। प्रियहरू हो, एउटाले अर्कासित सङ्गति गर्नु भनेको एउटाले अर्कालाई प्रेम गर्नु भनेको पनि हो। एक अर्कासित सङ्गति गर्नलाई हामीले एक अर्कालाई देख्न सक्नुपर्छ, अर्थात् हामी ज्योतिमा हुनुपर्छ। हामी पापको अन्धकारमा छौँ भनेदेखि आफ्नो दाजुभाइ दिदीबहिनीलाई देख्न सक्दैनौँ। एक अर्कासित सङ्गति गर्नको निम्ति हामी पहिले परमेश्वरको सङ्गतिमा हुनुपर्छ। परमेश्वरको सङ्गतिमा हुनलाई हामी ज्योतिमा हिँड्नु पर्छ, किनभने परमेश्वर ज्योति हुनुहुन्छ। परमेश्वर ज्योतिमा हुनुभए झैँ हामी पनि ज्योतिमा हिँड्नु पर्छ। प्रियहरू हो, जस्तो परमेश्वर सिद्ध हुनुहुन्छ त्यस्तै हामी पनि सिद्ध हुने प्रयास गर्नु पर्छ। हामी ज्योतिमा हिँड्दा ख्रिस्टको रगतले हामीलाई बारम्बार शुद्ध पारिरहन्छ। हाम्रा पाप जति ठुलो र खराब भए पनि ख्रिस्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। हाम्रा सबै पापहरू हटाउनका निम्ति ख्रिस्ट क्रुसमा मर्नुभयो। ज्योतिको बारेमा भजन 27:1 पदले यसो भन्छ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ। परमेश्वरमा ज्योति छ, कुनै पनि अन्धकार छैन। परमेश्वरसँग पूर्ण रूपमा सङ्गतिमा हिँड्न हामीले ज्योति अर्थात् असल सत्य र पवित्रतालाई प्रेम गर्नु पर्छ। खराब वा पाप र अन्धकारलाई त्याग्नु पर्छ। तपाईँ र म ज्योतिमा हिँड्नुपर्छ किनभने परमेश्वरको आशीर्वाद ज्योतिमा पाइन्छ। हामीले पवित्र र असल जीवन जिउनुपर्छ, किनभने यसको विपरीत हिँड्नु भनेको परमेश्वरले आशिष दिनुभएको इलाकाबाट बाहिर निस्कनु हो। नैतिक, बौद्धिक र व्यावहारिक रूपमा हामी ज्योतिको भूमिमा रहनुपर्छ, जहाँ प्रभुको आशीर्वाद बास गर्दछ। यशैयालाई स्वर्गीय राज्यमा लगिँदा यशैया 6 अध्यायको 3 पदमा उनले के सुनेका थिए? सुन्नुहोस्। सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। परमेश्वरसँगको सङ्गतिको लागि हामीले पवित्रतामा हिँड्नु पर्छ। एकपटक तपाईँले मुक्ति पाएपछि प्रभुसँगको सम्बन्ध गुमाउन सक्नुहुन्न, तर तपाईँले उहाँसँगको सङ्गति गुमाउन सक्नुहुन्छ। त्यो भनेको गम्भीर अवस्था हो प्रियहरू। बाइबलले बताउँछ कि सारा संसार अन्धकारमा छ। कलसी 1:13 पदमा सन्त पावलले भने कि परमेश्वरले हामीलाई अन्धकारको शक्तिबाट छुटकारा दिनुभयो र उहाँको प्रिय पुत्रको राज्यमा सार्नु भएको छ। परमेश्वरले हामीलाई अन्धकारको खाडलबाट बाहिर निकालेर उज्यालोमा पुर्याउनु कति असल र महान कुरा हो प्रियहरू हो। एकै समयमा हामी संसारको हात समात्न र परमेश्वरसँगको सङ्गतिमा हिँड्न सक्दैनौँ। प्रभु येशू मत्ती 7:21 पदमा यसो भन्नुहुन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। उज्यालो र अँध्यारो सँगै हुन सक्दैन प्रियहरू। हाम्रो आनन्द परमेश्वरसँगको साँचो सङ्गतिमा छ। त्यो सङ्गति हाम्रो हिँडाइमा देखिनु पर्छ। आत्मा जित्ने र साक्षी दिनेहरू नै यस संसारमा परमेश्वरसँग हिँड्ने वफादार मानिसहरू हुन्। केवल प्रभुसँगको साँचो सङ्गतिमा भएकाहरूले अरूलाई उहाँको महिमा ठिकसँग प्रतिबिम्बित गर्न सक्दछन्। यदि तपाईँ आज निरुत्साहित हुनुहुन्छ भने प्रभुको ज्योतिमा आफ्नो हिँडाइ जारी राख्नुहोस्, किनकि उहाँको आशीर्वादले तपाईँलाई पर्खिरहेको छ। प्रभु येशूसँगको सम्बन्ध अचम्मको छ, तर यस संसारमा उहाँको मनको मानिस हुन उहाँसँगको सङ्गति आवश्यक छ। संसारसँग सङ्गत गरेर हामी परमेश्वरको मनको मानिस हुन सक्दैनौँ। परमेश्वरसँग हिँड्नुहोस्, उहाँको सङ्गतिको आनन्द लिनुहोस्। पूर्ण र अर्थपूर्ण क्रिस्चियन जीवन जिउने एकमात्र तरिका भनेको यही नै हो। जय मसीह।